नमस्कार, डिजी एजुकेसन च्यानलमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज हामी शिक्षक सेवा आयोगको प्राथमिक तहको प्रथम चरणको परीक्षालाई मध्यनजर गर्दै शिक्षा खण्डबाट अति नै महत्त्वपूर्ण 50वटा प्रश्नहरूको सेट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। यो तर्फ लाग्न चाहन्छौँ। प्रश्न नम्बर 1, आजको पहिलो प्रश्न छ। पहिलो प्रश्न यस प्रकार रहेको छ, मनोविज्ञान साइकोलोजीको सबैभन्दा आधुनिक धारणा कुन हो? सबैभन्दा आधुनिक धारणा, मनोविज्ञानको सबैभन्दा आधुनिक धारणा कुन हो त? अप्सन हेरौँ। आत्माको विज्ञान, चेतनाको विज्ञान, मस्तिष्कको विज्ञान अथवा व्यवहारको विज्ञान। मनोविज्ञानको सबैभन्दा आधुनिक धारणा कुन होला त? आत्माको विज्ञान हो कि, चेतनाको विज्ञान हो कि, मस्तिष्कको विज्ञान हो कि व्यवहारको विज्ञान हो त? भन्नुहोस् त, मनोविज्ञानको सबैभन्दा आधुनिक धारणा कुन हो? सही उत्तर हेरौँ। सही उत्तर रहेछ डी, व्यवहारको विज्ञान। मनोविज्ञानको सबैभन्दा आधुनिक धारणा भन्नाले व्यवहारको विज्ञान भन्ने बुझिन्छ। त्यसै गरी प्रश्न नम्बर 2 हेरौँ। शिक्षाको अन्तर्राष्ट्रिय कार्य तलका मध्ये कुन होइन? शिक्षाको अन्तर्राष्ट्रिय कार्य तलका मध्ये कुन होइन? अप्सन हेरौँ। संस्कृतिको आदान प्रदान, सामाजिक न्याय र विकास, शान्ति, मानवाधिकार र भातृत्वको विकास, विज्ञान र प्रविधिको आदान प्रदान। के होला त? शिक्षाको अन्तर्राष्ट्रिय कार्य तलका मध्ये कुन होइन? होइन भन्नुपर्नेछ। संस्कृतिको आदान प्रदान होइन कि, सामाजिक न्याय र विकास होइन कि, शान्ति, मानवाधिकार र भातृत्वको विकास होइन कि, अथवा विज्ञान र प्रविधिको आदान प्रदान होइन। के चाहिँ होइन होला त शिक्षाको अन्तर्राष्ट्रिय कार्य? भन्नुहोस् त। सही उत्तर हेरौँ। यसको सही उत्तर रहेछ सामाजिक न्याय र विकास। शिक्षाको अन्तर्राष्ट्रिय कार्य तलका मध्ये कुन होइन भन्यो भने सामाजिक न्याय र विकास। त्यसै गरी प्रश्न नम्बर 3 हेर्नुहोस् त। आमा बाबुहरूले पूर्व बाल्यावस्थालाई कस्तो उमेर भनेका छन्? आमा बाबुहरूले पूर्व बाल्यावस्थालाई कस्तो उमेर भनेका छन् त? अप्सन हेरौँ। रचनात्मक उमेर, दुःखपूर्ण उमेर, नक्कल गर्ने उमेर, पूर्व विद्यालय उमेर। आमा बाबुहरूले पूर्व बाल्यावस्थालाई कस्तो उमेर भनेका छन्? रचनात्मक उमेर हो कि, दुःखपूर्ण उमेर हो कि, नक्कल गर्ने उमेर हो कि, पूर्व विद्यालय उमेर हो त? भन्दा यसको सही उत्तर रहेछ बी, दुःखपूर्ण उमेर। आमा बाबुहरूले पूर्व बाल्यावस्थालाई दुःखपूर्ण उमेर भनेर भन्ने रहेछ। त्यसै गरी प्रश्न नम्बर 4 हेर्नुहोला। देहाएका मध्ये कुन सिकाइको अपवाद हो? देहाएका मध्ये कुन सिकाइको अपवाद हो त? सिकाइको अपवाद। अप्सन हेरौँ त। जन्मजात प्रवृत्तिहरू, स्वाभाविक तथा सहज क्रियाकलापहरू, परिपक्वताबाट देखिने परिवर्तन अथवा माथिका सबै। सिकाइको अपवाद के त? अपवाद, सिकाइको अपवाद के? जन्मजात प्रवृत्तिहरू, स्वाभाविक तथा सहज क्रियाकलापहरू, परिपक्वताबाट देखिने परिवर्तनहरू अथवा माथिका सबै। के होला त भन्नुहोस् त? सही उत्तर हेरौँ, डी, माथिका सबै।
यसको मतलब सिकाइको अपवादहरूमा जन्मजात प्रवृत्तिहरू पनि पर्ने रहेछ, स्वाभाविक तथा सहज क्रियाकलापहरू पनि पर्ने रहेछ र परिपक्वताबाट देखिने परिवर्तन पनि पर्ने रहेछ। त्यसै गरी प्रश्न नम्बर 5 हेर्नुहोस्। प्याभलोभको सिकाइ सिद्धान्त अनुसार नेताको भाषण सुनेर नाम भन्न सक्नुलाई के भन्नुहुन्छ, के भनिन्छ? कुनै पनि नेताको भाषण सुन्ने बित्तिकै यो चाहिँ फलानु नेता हो भनेर यो नाम भन्न सक्नु के होला त? के भनिन्छ यसलाई प्याभलोभको सिकाइ सिद्धान्त अनुसार? नेताको भाषण सुन्ने बित्तिकै यदि उसले चाहिँ नेताको नाम भन्न सक्दछ कुनै पनि सिकारुले भने, अप्सन हेरौँ त। उद्दीपक सामान्यीकरण, उद्दीपक विभेदीकरण, शून्य वा विलोपको अवस्था अथवा आकस्मिक प्राप्ति। नेताको भाषण सुनेर नाम भन्न सक्नुलाई प्याभलोभको सिकाइ सिद्धान्त अनुसार के भनिन्छ त? उद्दीपक सामान्यीकरण हो कि, उद्दीपक विभेदीकरण हो कि, शून्य वा विलोपको अवस्था हो कि अथवा आकस्मिक प्राप्ति हो? यसको सही उत्तर रहेछ उद्दीपक विभेदीकरण। उद्दीपक विभेदीकरण चाहिँ कुनै पनि नेताको भाषण सुन्ने बित्तिकै चाहिँ उसको नाम भन्न सक्नुलाई उद्दीपक विभेदीकरण भन्ने रहेछ प्याभलोभको सिकाइ सिद्धान्त अनुसार। त्यसै गरी प्रश्न नम्बर 6 हेर्नुहोस् त। कुन पाठ्यक्रम ढाँचाले सामाजिक रुचि, आवश्यकता तथा समस्यालाई प्रतिनिधित्व गर्दछ? कुन पाठ्यक्रम ढाँचाले सामाजिक रुचि, आवश्यकता तथा समस्यालाई प्रतिनिधित्व गर्दछ? कुन पाठ्यक्रम ढाँचाले? अप्सन हेरौँ त। क्रियाकलाप केन्द्रित ढाँचा, विषय केन्द्रित ढाँचा, मुख्य पाठ्यक्रम, समस्या केन्द्रित ढाँचा। यसको सही उत्तर पनि आइसकेको छ। समस्या केन्द्रित ढाँचा चाहिँ यसको के रहेछ त? यो पाठ्यक्रमले चाहिँ समाजको सामाजिक रुचि, आवश्यकता र समस्यालाई प्रतिनिधित्व गर्दछ। त्यसै गरी प्रश्न नम्बर 7 हेर्नुहोला। विद्यालय सुधार योजना एसआइपी तलका मध्ये कस्तो योजना हो? एसआइपी तलका मध्ये कस्तो योजना हो? अप्सन हेर्नुहोस्। 5 वर्षे आवधिक योजना, 2 वर्षे रणनैतिक योजना, दीर्घकालीन योजना अथवा एक वर्षे सूक्ष्म योजना। यो चारवटा योजना मध्ये विद्यालय सुधार योजना एसआइपी कस्तो योजना हो त? भन्नुहोस् त। यसको सही उत्तर रहेछ ए, 5 वर्षे आवधिक योजना। 5 वर्षे आवधिक योजना चाहिँ के रहेछ त? एसआइपी रहेछ अथवा विद्यालय सुधार योजना रहेछ। त्यसै गरी प्रश्न नम्बर 8 हेर्नुहोस्। कुनै विषयवस्तु वा समस्यामा विद्यार्थी स्वयंलाई खोज्न लगाई त्यसको कारण र समाधान सहितको निष्कर्ष निकाल्न लगाई सिकाइने विधि तलका मध्ये कुन हो? कुनै विषयवस्तु वा समस्यामा विद्यार्थी स्वयंलाई खोज्न लगाउने, आफू खोज्ने होइन, विद्यार्थी स्वयंलाई खोज्न लगाउने र त्यसको कारण पनि निकाल्न लगाउने र समाधान सहितको निष्कर्ष पनि निकाल्न लगाउने विद्यार्थीलाई नै। त्यसो गर्दा विद्यार्थीहरूले सिक्छन्, आफैले गरेर सिक्छन्। यो विधिलाई तलका मध्ये कुन विधि भनेर भन्न सकिन्छ? अप्सन हेर्नुहोस् त। समस्या समाधान विधि, प्रश्न उत्तर विधि, खोज विधि अथवा छलफल विधि। कुनै पनि विषयवस्तुमा समस्यामा विद्यार्थी स्वयंलाई खोज्न लगाउने, उनीहरूलाई नै कारण पत्ता लगाउन लगाउने, त्यस पछाडि समाधान पनि निकाल्न लगाउने र निष्कर्ष पनि निकाल्न लगाउने, यो शिक्षण विधिलाई हामी कुन विधि भन्छौँ त?
समस्या समाधान विधि हो कि प्रश्न उत्तर विधि हो कि खोज विधि हो कि छलफल विधि हो त? यसको सही उत्तर रहेछ खोज विधि रहेछ। त्यसै गरी प्रश्न नम्बर 9 हेर्नुहोस्। निरन्तर विद्यार्थी मूल्याङ्कनको मापदण्ड अन्तर्गत तलको कुन पर्दैन? निरन्तर विद्यार्थी मूल्याङ्कनको मापदण्ड, निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको के होला? क्यासको मापदण्डमा तलको कुन पर्दैन? हेर्नुहोस् त, अप्सन हेर्नुहोस्। कक्षा सहभागिता, परियोजना कार्य, गृह कार्य, उपलब्धि परीक्षा। कक्षा सहभागिता पर्दैन कि, परियोजना कार्य पर्दैन कि, गृह कार्य पर्दैन कि, उपलब्धि परीक्षा पर्दैन? यो चारवटा मध्ये निरन्तर विद्यार्थी मूल्याङ्कनको मापदण्डमा के पर्दैन भन्नुहोस् त? यसको सही उत्तर हेरौँ, गृह कार्य पर्दैन। निरन्तर विद्यार्थी मूल्याङ्कनको मापदण्ड अन्तर्गत के पर्दैन भन्दाखेरि गृह कार्य पर्दैन। त्यसै गरी 10 नम्बर प्रश्न नम्बर 10 हेरौँ। कक्षामा व्यक्तिक तथा उपचारात्मक शिक्षणका लागि तलका मध्ये कुन शिक्षण व्यवस्था प्रभावकारी मानिन्छ? कक्षामा व्यक्तिक तथा उपचारात्मक शिक्षणका लागि तलका मध्ये कुन शिक्षण व्यवस्था प्रभावकारी मानिन्छ? कक्षामा व्यक्ति तथा उपचारात्मक शिक्षणका लागि हेरौँ त, अप्सन हेरौँ त। विषय शिक्षण, मिश्रित शिक्षण, बहुकक्षा शिक्षण अथवा कक्षा शिक्षण। व्यक्ति तथा उपचारात्मक शिक्षणका लागि कुन शिक्षण व्यवस्था प्रभावकारी मानिन्छ? विषय शिक्षण हो कि मिश्रित शिक्षण हो कि बहुकक्षा शिक्षण हो कि कक्षा शिक्षण हो? के होला त? सही उत्तर हेरौँ, कक्षा शिक्षण रहेछ। कक्षा शिक्षण चाहिँ के रहेछ त भन्दा व्यक्तिक तथा उपचारात्मक शिक्षणका लागि प्रभावकारी मानिन्छ कक्षा शिक्षण। त्यसै गरी 11 नम्बर हेर्नुहोला। 11 नम्बरमा छ बालक एउटा पुस्तक हो। बालक एउटा पुस्तक हो जसको प्रत्येक पाना शिक्षकले पल्टाउनु पर्दछ, जसको प्रत्येक पाना शिक्षकले पल्टाउनु पर्छ र पढ्नु पनि पर्छ भन्ने व्यक्ति को हुन्? बालक एउटा पुस्तक हो जसको प्रत्येक पाना शिक्षकले पल्टाउनु पर्दछ र पढ्नु पर्दछ भन्ने व्यक्ति को हुन् त? अप्सन हेरौँ, जोन डिवे, प्लेटो, अरस्तु, रुसो। एउटा पुस्तक हो जसको प्रत्येक पाना शिक्षकले पल्टाउनु पर्छ र पढ्नु पर्दछ भन्ने व्यक्ति को हुन् त? जोन डिवे, प्लेटो, अरस्तु, रुसो। सही उत्तर रहेछ रुसो। रुसोले भनेका रहेछन् बालक एउटा पुस्तक हो जसको प्रत्येक पाना शिक्षकले पल्टाउनु पर्छ र पढ्नु पर्दछ। त्यसै गरी 12 नम्बर हेर्नुहोस्। प्रश्न नम्बर 12, कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन के हो? कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन के हो? मुख्य प्रयोजन समस्या पहिचान, गहन अध्ययन, सुधारका लागि सुझाव, स्वसुधार। के होला त भन्नुहोस् त? यसको सही उत्तर छ डी, स्वसुधार। त्यसै गरी प्रश्न नम्बर 13 हेर्नुहोला। शिक्षाको सामाजिक लक्ष्य तलका मध्ये कुन होइन? शिक्षाको सामाजिक लक्ष्य तलका मध्ये कुन होइन? अप्सन हेरौँ, संस्कृतिको संरक्षण, जनशक्तिको विकास, चरित्र विकास, अन्तर्निहित क्षमताको विकास। संस्कृतिको संरक्षण होइन कि शिक्षाको सामाजिक लक्ष्य? सांस्कृतिक संरक्षण होइन कि जनशक्तिको विकास होइन कि चरित्र विकास होइन कि अथवा अन्तर्निहित क्षमताको विकास होइन? कुन चाहिँ शिक्षाको सामाजिक लक्ष्य होइन? यसको सही उत्तर रहेछ डी, अन्तर्निहित क्षमताको विकास, जुन चाहिँ शिक्षाको सामाजिक लक्ष्य होइन, अन्तर्निहित क्षमताको विकास।
त्यसै गरी प्रश्न नम्बर 14 हेर्नुहोला, मानव विकासको कुन चरणलाई फ्लोटिङ स्टेज भनिन्छ? मानव विकासको कुन चरणलाई फ्लोटिङ स्टेज भनिन्छ? अप्सन हेरौँ, नवजात अवस्था, पिण्ड अवस्था, भ्रूणावस्था, डिम्बावस्था। नवजात अवस्था, पिण्ड अवस्था, भ्रूणावस्था, डिम्बावस्था, यो चारवटा अवस्था मध्ये कुन चाहिँ अवस्थालाई मानव विकासको फ्लोटिङ स्टेज भनेर भनिन्छ? अब यसको सही उत्तर हेरौँ, डी रहेछ, डिम्बावस्था अथवा डिम्बावस्थालाई मानव विकासको फ्लोटिङ स्टेज भनेर भनिन्छ, डिम्बावस्था। त्यसै गरी 15 नम्बर हेर्नुहोला, आमालाई देखेर बच्चा रुनुलाई डट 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 मान्न सकिन्छ। के मान्न सकिन्छ त? आमालाई देखेर बच्चा रुनुलाई डट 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 मान्न सकिन्छ। अप्सन हेरौँ, जन्मजात प्रवृत्ति, सहज प्रक्रिया, परिपक्वता र सिकाइ। जन्मजात प्रवृत्ति हो कि आमालाई देखेर बच्चा रोयो, रुनुलाई के भन्ने त? जन्मजात प्रवृत्ति भन्ने अथवा सहज प्रक्रिया भन्ने, परिपक्वता भन्ने, सिकाइ भन्ने, के होला त भन्नुहोस् त? यसको सही उत्तर रहेछ सहज प्रक्रिया। आमालाई देखेर बच्चा रुनुलाई सहज प्रक्रिया मान्न सकिन्छ। त्यसै गरी 16 नम्बर हेर्नुहोला, कार्यपरक सिकाइ सिद्धान्तमा स्किनरले कार्यपरक सिकाइ सिद्धान्तमा स्किनरले गरेको मुसामाथिको प्रयोगमा मूल आधार केलाई मानिएको छ? स्किनरले मुसामाथि जुन एउटा प्रयोग गरेका थिए त्यो प्रयोगमा मूल आधार केलाई मानियो? कार्यपरक सिकाइ सिद्धान्तमा स्किनरले गरेको मुसामाथिको प्रयोगमा मूल आधार केलाई मानियो? अप्सन हेर्नुहोस्, पुनर्बल, अभ्यास, सामिप्यता, उत्तेजना। मूल आधार के भयो त त्यो प्रयोगको मूल आधार? पुनर्बल, अभ्यास, सामिप्यता, उत्तेजना। सही उत्तर रहेछ पुनर्बल। कार्यपरक सिकाइ सिद्धान्तमा स्किनरले गरेको मुसामाथिको प्रयोगको मूल आधार भनेको के रहेछ त? पुनर्बल रहेछ। त्यसै गरी प्रश्न नम्बर 17 हेर्नुहोला, तल्लो र माथिल्लो तहबीच सिकाइको स्थानान्तरणलाई के भनिन्छ? तल्लो र माथिल्लो तहबीच सिकाइको स्थानान्तरणलाई के भनिन्छ? अप्सन हेरौँ, समतलीय स्थानान्तरण, लम्बीय स्थानान्तरण, नकारात्मक स्थानान्तरण अथवा शून्य स्थानान्तरण। तल्लो र माथिल्लो तहबीचको सिकाइ स्थानान्तरणलाई के भनिन्छ? सही उत्तर रहेछ लम्बीय स्थानान्तरण। लम्बीय स्थानान्तरण भनेको तल्लो र माथिल्लो तहबीच सिकाइको स्थानान्तरण हो रहेछ, अथवा तल्लो र माथिल्लो तहबीचको स्थानान्तरण सिकाइ स्थानान्तरणलाई लम्बीय स्थानान्तरण भनेर भनिन्छ। त्यसै गरी 18 नम्बर हेर्नुहोला, पाठ्यक्रम विकासको सैद्धान्तिक आधार तलका मध्ये कुन हो त? पाठ्यक्रम विकासको सैद्धान्तिक आधार तलका मध्ये कुन हो? अप्सन हेरौँ, संवैधानिक तथा कानुनी आधार, संवेगात्मक तथा मनोवैज्ञानिक आधार, विकासको आधुनिक प्रवृत्तिगत आधार अथवा माथिका सबै। पाठ्यक्रम विकासको सैद्धान्तिक आधार तलका मध्ये कुन होला त? संवैधानिक तथा कानुनी आधार, संवैधानिक अथवा कानुनी आधार, संवेगात्मक तथा मनोवैज्ञानिक आधार, संवेगात्मक र मनोवैज्ञानिक र विकासको आधुनिक प्रवृत्तिगत आधार। कुन चाहिँ होला त पाठ्यक्रम विकासको सैद्धान्तिक आधार? भन्नुहोस् त। यसको सही उत्तर रहेछ डी, माथिका सबै। भनेपछि पाठ्यक्रम विकासको सैद्धान्तिक आधारमा संवैधानिक तथा कानुनी आधार हुनु पर्यो पहिला त, त्यस पछाडि संवेगात्मक तथा मनोवैज्ञानिक आधार हुनु पर्यो, अनि त्यस पछाडि चाहिँ विकासको आधुनिक प्रवृत्तिगत आधार हुनु पर्यो। सही उत्तर रहेछ माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 19 हेर्नुहोला, कुनै एक विशेष उदाहरणबाट सूत्र, नियम, सिद्धान्ततर्फ अग्रसर हुने विधि कुन हो? कुनै एक विशेष उदाहरण दिने, पहिला सिकाइ गर्नुभन्दा अगाडि कुनै एउटा विशेष उदाहरण दिने, त्यस पछाडि सूत्र, अनि त्यस पछाडि नियम, अनि त्यस पछाडि मात्रै सिद्धान्ततर्फ लाग्ने त्यस्तो शिक्षण विधिलाई के विधि भनेर भनिन्छ भन्नुहोस् त? हेरौँ, प्रदर्शन विधि, आगमन विधि, निगमन विधि अथवा छलफल विधि। उदाहरणबाट सूत्रमा जाने, सूत्रबाट नियम, नियमबाट सिद्धान्ततर्फ जाने विधि चाहिँ के होला त? प्रदर्शन, आगमन, निगमन, छलफल। सही उत्तर रहेछ आगमन। आगमन विधिलाई उदाहरण पहिला दिने, सूत्र, नियम, सिद्धान्त त्यस पछाडि आउँछ भने चाहिँ त्यो चाहिँ आगमन विधि भनेर भनिन्छ। त्यसै गरी 20 नम्बर हेर्नुहोला, सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने प्रक्रियालाई के भनिन्छ? परिमाण गुणात्मक पक्ष हो यो, तर यसलाई परिमाणमा बदल्ने प्रक्रियालाई के भनिन्छ त? सिकाइ एउटा गुणात्मक पक्ष हो र यसलाई परिमाणमा बदल्ने प्रक्रिया। अप्सन हेरौँ, आकलन, मूल्याङ्कन, स्तर निर्धारण अथवा मापन। आकलन, मूल्याङ्कन, स्तर निर्धारण अथवा मापन, कुन चाहिँ होला त? सिकाइ एउटा गुणात्मक पक्ष हो, यसलाई परिमाणमा बदल्ने प्रक्रियालाई के भनिन्छ? सही उत्तर रहेछ डी, मापन। सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने प्रक्रियालाई भन्ने रहेछ मापन भनिने रहेछ। त्यसै गरी प्रश्न नम्बर 21 हेर्नुहोला, कुनै वस्तु र त्यसको नाम बीच सम्बन्धको स्थापना गर्ने कार्यलाई के भनिन्छ त? कुनै पनि एउटा वस्तु र त्यसको नाम बीचको सम्बन्ध स्थापना गर्ने कार्यलाई, सम्बन्धको स्थापना गर्ने कार्यलाई के भनिन्छ? अप्सन हेरौँ त, योजनाबद्ध सिकाइ, धारण सिकाइ, शाब्दिक साहचर्य सिकाइ अथवा सिद्धान्त सिकाइ। कुन चाहिँ सिकाइले चाहिँ कुनै पनि एउटा वस्तु र त्यो वस्तुको नाम बीच सम्बन्धको स्थापना गर्ने कार्य गर्दछ? के होला त? योजनाबद्ध हो कि, धारण सिकाइ हो कि, शाब्दिक साहचर्य सिकाइ हो कि अथवा सिद्धान्त सिकाइ हो? यसको सही उत्तर हेरौँ, शाब्दिक साहचर्य सिकाइ रहेछ। कुनै वस्तु र त्यो वस्तुको नाम बीचको सम्बन्धको स्थापना गर्ने कार्यलाई शाब्दिक साहचर्य सिकाइ भनेर भनिने रहेछ। त्यसै गरी प्रश्न नम्बर 22 मा जाउँ। पाठ्यक्रम विकास केन्द्रको ई पुस्तकालयको वेबसाइट कुन हो? पाठ्यक्रम विकास केन्द्रको पुस्तकालय अथवा ई पुस्तकालयको वेबसाइट कुन हो? ई पुस्तकालयको वेबसाइट अप्सन हेरौँ, www.cdc.gov.np, be नम्बरमा छ www.moecdc.gov.np, C नम्बरमा छ www.moecdc.com.np, D नम्बरमा छ www.cdc.com.np। अब यो चारवटा वेबसाइटहरू दिएको छ। यो वेबसाइट मध्ये पाठ्यक्रम विकास केन्द्रको ई पुस्तकालयको वेबसाइट कुन हो त? यसको सही उत्तर हेरौँ, बी रहेछ www.moecdc.gov.np। त्यसै गरी प्रश्न नम्बर 23 हेर्नुहोस् त, कुनै समस्याको कारण पत्ता लगाउनका लागि तलका मध्ये कुन मूल्याङ्कन गरिन्छ? कुनै पनि समस्याको कारण पत्ता लगाउनु पर्यो, त्यसका लागि कुन चाहिँ मूल्याङ्कन गर्ने होला त? अप्सन हेर्नुहोस् त, निर्णयात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन अथवा अनुसन्धानात्मक मूल्याङ्कन। कुनै पनि एउटा समस्याको कारण पत्ता लगाउनु पर्यो। अब कुन चाहिँ मूल्याङ्कन गर्दा यसको कारण पत्ता लाग्छ? निर्णयात्मक हो कि, निदानात्मक हो कि, निर्माणात्मक हो कि अथवा अनुसन्धानात्मक मूल्याङ्कन हो? अब यसको सही उत्तर हेरौँ, सी रहेछ निर्माणात्मक मूल्याङ्कन, जसले चाहिँ कुनै पनि समस्याको कारण पत्ता लगाएर अथवा कारण पत्ता लगाउनको लागि चाहिँ मूल्याङ्कन गरिन्छ। प्रश्न नम्बर 24 हेर्नुहोस् त। सिकाइ प्रक्रियामा विद्यार्थी सहभागिता अवृद्धि गर्न तलका मध्ये कुन कार्यले सहयोग गर्छ? सिकाइ प्रक्रियामा विद्यार्थीलाई सहभागी गराउनु पर्यो, धेरैभन्दा धेरै सहभागी गराउनु पर्यो सिकाइ प्रक्रियामा। त्यस्तो अवृद्धि गर्नलाई तलका मध्ये कुन कार्यले सहयोग गर्छ त? सकेसम्म धेरैभन्दा धेरै विद्यार्थीहरूलाई चाहिँ हामीले सिकाइ प्रक्रियामा समावेश गराउनु पर्छ, सहभागिता गराउनु पर्छ। यसको अप्सन रहेछ विद्यार्थीको बसाइ व्यवस्थापन, विद्यार्थीको समूह निर्माण, सामग्री व्यवस्थापन अथवा कार्यतालिका निर्माण। यो चारवटा अप्सन मध्ये, यो चारवटा कार्य मध्ये कुन चाहिँ कार्यले सिकाइ प्रक्रियामा विद्यार्थीहरूलाई अवृद्धि गर्छ अथवा समावेश गराउन मद्दत गर्छ अथवा विद्यार्थीहरूको सहभागिता अवृद्धि गर्छ? विद्यार्थीको बसाइ व्यवस्थापन गर्ने कि, विद्यार्थीहरूको समूह निर्माण गर्ने कि, सामग्री व्यवस्थापन गर्ने कि अथवा कार्यतालिका निर्माण गर्ने त? यसको सही उत्तर हेर्नुहोस्, बी रहेछ समूह निर्माण। विद्यार्थीको समूह निर्माण गर्यो भने सिकाइ प्रक्रियामा धेरैभन्दा धेरै विद्यार्थीलाई सहभागी गराउन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 25 हेर्नुहोस्। रक्सी खाएर मातेको व्यक्तिले फरर अङ्ग्रेजी बोल्नु। रक्सी खाएर मातेको व्यक्तिले फरर अङ्ग्रेजी बोल्नु, गीत गाउनु तलका मध्ये के अन्तर्गत पर्छ त? भन्नुहोस् त। रक्सी खाए एकजना मान्छेले, रक्सी खाएपछि त अङ्ग्रेजी बोल्ने, गीत गाउने हुन सक्छ, सबैको नहोला तर कुनै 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 व्यक्तिको हुन सक्छ भने अब यसलाई के अन्तर्गत राख्ने त? जन्मजात प्रवृत्तिमा राख्ने कि, सहज क्रियामा राख्ने कि, सिकाइमा राख्ने कि अथवा क्षणिक व्यवहारमा राख्ने त? भन्नुहोस् त। यसको सही उत्तर रहेछ क्षणिक व्यवहार, डी क्षणिक व्यवहार अथवा रक्सी खाएर मातेको व्यक्तिले फरर अङ्ग्रेजी बोल्नु, गीत गाउनु के रहेछ त? क्षणिक व्यवहार रहेछ। त्यसै गरी 26 नम्बर प्रश्न हेर्नुहोस् त। सिकाइलाई प्रभाव पार्ने व्यक्तिगत तत्त्व तलका अन्तर्गत तलको कुन पर्दैन? सिकाइलाई प्रभाव पार्ने व्यक्तिगत तत्त्व कुन चाहिँ पर्दैन? सिकाइलाई प्रभाव पार्ने व्यक्तिगत तत्त्व तलका मध्ये कुन पर्दैन? हेरौँ त। एमा स्वास्थ्य रहेछ, बीमा सिकारुको उमेर रहेछ, सीमा इच्छा शक्ति, डीमा पारिवारिक वातावरण। सिकाइलाई प्रभाव पार्ने व्यक्तिगत तत्त्व अन्तर्गत तलको कुन पर्दैन त? स्वास्थ्य, सिकारुको उमेर, इच्छा शक्ति, पारिवारिक वातावरण, व्यक्तिगत तत्त्व भनेको छ। यसको सही उत्तर हेर्नुहोस् त, डी रहेछ पारिवारिक वातावरण। व्यक्तिगत तत्त्वमा त पारिवारिक वातावरण नपर्ला होइन त? ल, त्यसै गरी प्रश्न नम्बर 27 हेर्नुहोस्। प्याभलभले आफ्नो प्रयोगमा कुकुरको र्याल नाप्न प्रयोग गरेको यन्त्रको नाम के थियो? प्याभलभले आफ्नो प्रयोग कुकुरमा गरेका थिए र त्यो कुकुरको र्याल नाप्नको लागि चाहिँ एउटा यन्त्रको प्रयोग गरेका थिए। त्यो यन्त्रको नाम भन्नु पर्यो। अप्सन रहेछ माइक्रोमिटर, कियोमिटर, क्लाइनोमिटर, हाइड्रोमिटर। माइक्रोमिटर हो कि कियोमिटर हो कि क्लाइनोमिटर अथवा हाइड्रोमिटर, कुन चाहिँ मिटरले प्याभलभले आफ्नो प्रयोगमा कुकुरको र्याल नाप्न प्रयोग गरेको थिए? कुन चाहिँ मिटर थियो? त्यो यन्त्रको नाम के हो त? सही उत्तर हेर्नुहोस् त, कियोमिटर। प्याभलभले आफ्नो प्रयोगमा कुकुरको र्याल नाप्नको लागि प्रयोग गरेको यन्त्रको नाम थियो कियोमिटर। त्यसै गरी प्रश्न नम्बर 28 हेर्नुहोस् त। सिकारुबाट अपेक्षा गरिएको अपेक्षित सिकाइ उपलब्धिको कथनलाई के भनिन्छ? सिकारुबाट अपेक्षा गरिएको अपेक्षित सिकाइ उपलब्धिको कथनलाई के भनिन्छ? सिकारुबाट अपेक्षा गरिएको सिकाइ उपलब्धि। अप्सन हेर्नुहोस्, पाठ्यक्रम, विषयवस्तु, उद्देश्य, सिकाइ अनुभव। तपाईँले सिकारुबाट के अपेक्षा गर्नुभएको छ?
र त्यो सिकाइ उपलब्धिको कथनलाई के भनिन्छ त? मेरो विद्यार्थीले यति चाहिँ जाने भने हुन्छ भन्ने खालको एउटा हामीले अपेक्षा राख्छौँ र त्यो अपेक्षालाई के भनिन्छ त? पाठ्यक्रम भनिन्छ कि विषयवस्तु, उद्देश्य, सिकाइ अनुभव? यसको सही उत्तर हेर्नुहोला, सी रहेछ, उद्देश्य। त्यसै गरी प्रश्न नम्बर 29 हेरौँ। प्याभलोभको प्रयोगमा घन्टीसँग सम्बन्धन गरिएको कुकुरले घन्टीसँग मिल्दोजुल्दो जुनसुकै आवाज सुन्ने बित्तिकै र्याल निकाल्न थाल्यो। अब यसलाई के भन्ने? प्याभलोभको प्रयोगमा घन्टीसँग सम्बन्धन गरिएको कुकुरले घन्टीसँग मिल्दोजुल्दो जुनसुकै आवाजप्रति र्याल निकाल्नुलाई के भनिन्छ? घन्टी बज्दा त र्याल निकाल्थ्यो, तर घन्टी जस्तै अरू केही बज्दाखेरि पनि उसले के गर्न थाल्यो त? र्याल निकाल्न थाल्यो। अब उसले घन्टी पनि र अरू वस्तु पनि चिन्न छोड्यो। त्यसलाई के भन्ने त? यसको अप्सन हेर्नुहोस्, उत्तेजनाको सामान्यीकरण, उत्तेजनाको विभेदीकरण, सम्बन्ध निर्लोप अथवा सबलीकरण। के होला त भन्नुहोस् त? उत्तेजनाको सामान्यीकरण हो कि उत्तेजनाको विभेदीकरण हो कि सम्बन्ध निर्लोप हो कि सबलीकरण हो त? यसको सही उत्तर रहेछ ए, उत्तेजनाको सामान्यीकरण। त्यसै गरी प्रश्न नम्बर 30 हेर्नुहोला, वार्षिक कार्यतालिकामा तलका मध्ये कुन कुरा समावेश गरिएको हुँदैन? वार्षिक कार्यतालिकामा तलका मध्ये कुन कुरा समावेश गरिएको हुँदैन? जस्तै एमा छ क्रियाकलाप, बीमा छ भौतिक लक्ष्य, सीमा छ समय तालिका, डीमा छ शिक्षण विषयवस्तु। यो चारवटा कुराहरूमध्ये वार्षिक तालिकामा कुन हुँदैन? क्रियाकलाप हुँदैन कि, भौतिक लक्ष्य हुँदैन कि, समय तालिका हुँदैन कि, अथवा शिक्षण विषयवस्तु हुँदैन? वार्षिक कार्यतालिकामा के चाहिँ समावेश गरिएको हुँदैन भन्नुहोस् त? यसको सही उत्तर हेरौँ, शिक्षण विषयवस्तु। वार्षिक कार्यतालिकामा शिक्षण विषयवस्तु चाहिँ समावेश गरिएको हुँदैन। प्रश्न नम्बर 21 हेर्नु, सिकारुको कुनै खास गुणको मापनका लागि प्रयोग गरिने मूल्याङ्कनको साधन कुन हो? सिकारुको कुनै खास गुण छ, सिकारुमा कुनै पनि खास गुण छ, त्यो गुणको मापन गर्नु पर्यो, त्यो गुणको मापन गर्नु पर्यो। अब यो मापन गर्नको लागि प्रयोग गरिने मूल्याङ्कनको साधन के हो त? कुन हो साधन भन्नु पर्यो। अप्सन रहेछ श्रेणी मापन, रुजु सूची, अवलोकन फारम अथवा पोर्टफोलियो। कुन चाहिँ होला त? सिकारुको कुनै खास गुण छ र त्यसको मापनका लागि प्रयोग गरिने मूल्याङ्कनको साधन श्रेणी मापन हो कि, रुजु सूची हो कि, अवलोकन फारम हो कि, पोर्टफोलियो हो त? यसको सही उत्तर रहेछ ए, श्रेणी मापन। त्यसै गरी प्रश्न नम्बर 32 हेरौँ त, ए लेभल शिक्षक तालिम कस्तो कार्यक्रम हो? ए लेभल शिक्षक तालिम, शिक्षक तालिम हो। कुनै एउटा शिक्षक तालिम ए लेभल भन्ने शिक्षक तालिम छ, त्यो तालिम कस्तो कार्यक्रम हो? कस्तो कार्यक्रम होला त ए लेभल शिक्षक तालिम? यसको अप्सन छ ए, एसएलसी उत्तीर्ण प्राथमिक शिक्षकलाई दिएको तालिम हो कि, स्थलगत तालिम हो कि, एसएलसी अनुत्तीर्ण प्राथमिक शिक्षकलाई दिएको तालिम हो कि, अथवा महिला शिक्षक तालिम कार्यक्रम हो? ए लेभल शिक्षक तालिम कस्तो कार्यक्रम हो भन्नुहोस् त? एसएलसी उत्तीर्ण प्राथमिक शिक्षकलाई दिएको तालिम हो कि, स्थलगत तालिम हो कि, एसएलसी अनुत्तीर्ण प्राथमिक शिक्षकलाई दिएको तालिम हो कि, महिला शिक्षक तालिम कार्यक्रम हो? यसको सही उत्तर रहेछ ए, एसएलसी उत्तीर्ण प्राथमिक शिक्षकलाई दिएको तालिम रहेछ। ए लेभल तालिम, शिक्षक तालिम भनेको एसएलसी उत्तीर्ण प्राथमिक शिक्षकलाई दिएको तालिम।
त्यसै गरी प्रश्न नम्बर 33 हेर्नुहोस्, उपचारात्मक शिक्षण शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? उपचारात्मक शिक्षण, उपचारात्मक शिक्षण भन्ने एउटा शिक्षण छ, शिक्षण विधि छ अथवा शिक्षण विधि छ, त्यो चाहिँ शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ त? भन्नुहोस् त। यसको अप्सन छ विषयवस्तुको ज्ञान, शिक्षण विधि सम्बन्धी ज्ञान, सिकाइ वातावरण तथा कक्षा कोठाको व्यवस्थापन, सिकारु सम्बन्धी ज्ञान। के होला त? उपचारात्मक शिक्षण शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ त? विषयवस्तुको ज्ञान हो त? उपचारात्मक शिक्षण भनेको विषयवस्तुको ज्ञान हो कि शिक्षण विधि सम्बन्धी ज्ञान हो कि सिकाइ वातावरण तथा कक्षा कोठाको व्यवस्थापन हो कि सिकारु सम्बन्धी ज्ञान हो त? उपचारात्मक शिक्षण भनेको शिक्षक सक्षमताको कुन ज्ञान हो अथवा कुन मापदण्ड अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेछ बी, शिक्षण विधि सम्बन्धी ज्ञान। उपचारात्मक शिक्षण भनेको शिक्षकको शिक्षण विधि सम्बन्धी ज्ञान अन्तर्गत पर्ने रहेछ। त्यसै गरी 34 नम्बर हेर्नुहोला, मानव विकासको कुन चरणमा पुनः बाल्यकालको चाहना हुन्छ? मानव विकासको कुन चरणमा पुनः बाल्यकालको चाहना हुन्छ? फेरि पनि मलाई बालक बन्न पाए हुन्थ्यो अथवा मलाई बाल्यकालमा फर्कन मन छ भन्ने जुन सोच आउँछ, जुन चाहना हुन्छ, त्यो चाहिँ कुन बेला हुन्छ त, कुन चरणमा हुन्छ? अप्सन हेरौँ त, वृद्धावस्था, मध्यावस्था, प्रारम्भिक वयस्क अवस्था अथवा किशोरावस्था। कुन चाहिँ अवस्थामा मानवलाई फेरि पनि बाल्यकालको चाहना हुन्छ, पुनः बाल्यकालको चाहना हुन्छ? वृद्धावस्थामा हुन्छ कि मध्यावस्थामा, प्रारम्भिक वयस्क अवस्थामा हुन्छ कि किशोरावस्थामा हुन्छ? यसको सही उत्तर हेरौँ, ए, वृद्धावस्थामा हुने रहेछ। त्यसै गरी 35 नम्बर प्रश्न हेर्नुहोस्, उत्तर बाल्यावस्थामा देखा पर्ने मनोवैज्ञानिक सङ्कट तलका मध्ये कुन होइन? मनोवैज्ञानिक सङ्कट तलका मध्ये कुन होइन भन्नुपर्नेछ। होइन, उत्तर बाल्यावस्थामा देखा पर्ने मनोवैज्ञानिक सङ्कट। अप्सन हेरौँ, वाचन सङ्कट, संवेगात्मक सङ्कट, नैतिक सङ्कट अथवा मोटोपन। उत्तर बाल्यावस्थामा देखा पर्ने मनोवैज्ञानिक सङ्कट तलका मध्ये कुन होइन? वाचन सङ्कट हो कि संवेगात्मक सङ्कट हो कि नैतिक सङ्कट हो कि मोटोपन हो त? यसको सही उत्तर हेरौँ। यसको सही उत्तर रहेछ डी, मोटोपन। मोटोपन चाहिँ उत्तर बाल्यावस्थामा देखा पर्ने मनोवैज्ञानिक सङ्कट होइन। प्रश्न नम्बर 36 हेर्नुहोला, तलका मध्ये कुन सिकाइ प्रक्रियाको वातावरणीय तत्त्व हो? तलका मध्ये कुन सिकाइ प्रक्रियाको वातावरणीय तत्त्व हो? सिकाइ प्रक्रियाको वातावरणीय तत्त्व तलका मध्ये कुन हो? वातावरणीय तत्त्व, सिकाइ प्रक्रियाको वातावरणीय तत्त्व भन्नु पर्यो। सिकारु हो कि उत्तेजना हो कि प्रतिक्रिया हो कि तत्परता हो त? सिकारु, उत्तेजना, प्रतिक्रिया, तत्परता मध्ये कुन चाहिँ तत्त्व वातावरणीय तत्त्व हो सिकाइ प्रक्रियाको? सही उत्तर रहेछ उत्तेजना। उत्तेजना चाहिँ सिकाइ प्रक्रियाको वातावरणीय तत्त्व रहेछ। त्यसै गरी 37 नम्बरमा हेरौँ, कक्षा कोठामा चाँडै हिसाब गरेर शिक्षकलाई बुझाउँदा शिक्षकले चड्कन दिने कार्य हुन्छ, यो कार्य के हो? कक्षा कोठामा तपाईँले अथवा तपाईँको विद्यार्थीले चाँडै हिसाब गरेर तपाईँलाई बुझायो, तपाईँले चड्कन दिनुभयो, किन दिनुभयो थाहा छैन, तर तपाईँले चड्कन दिनुभयो त्यो विद्यार्थीलाई, भने यसलाई के भनिन्छ होला त? अप्सन हेरौँ, सकारात्मक सबलीकरण, नकारात्मक सबलीकरण, आकस्मिकताको व्यवस्थापन अथवा आकृतिकरण। कक्षा कोठामा चाँडै हिसाब गरेर विद्यार्थीले तपाईँलाई बुझायो, तपाईँले चर्काइदिनु भयो, चड्कन दिनुभयो। अब यसमा कुन चाहिँ सबलीकरण छ अथवा चाहिँ के छ? एमा छ सकारात्मक सबलीकरण, बीमा नकारात्मक सबलीकरण, आकस्मिकताको व्यवस्थापन अथवा डी तृतीयकरण। यसको सही उत्तर रहेछ नकारात्मक सबलीकरण, बी नकारात्मक सबलीकरण। त्यसै गरी प्रश्न नम्बर 38 हेर्नुहोस् त, टिआइपी कसले निर्माण गर्दछ? टिआइपी कसले निर्माण गर्दछ? यसको अप्सन हेर्नुहोस्, स्थानीय शिक्षा शाखा, विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक। स्थानीय शिक्षा शाखाले बनाउँछ कि टिआइपी, विद्यालय व्यवस्थापन समितिले बनाउँछ अथवा प्रधानाध्यापकले बनाउँछ अथवा शिक्षकले बनाउँछ? हेर्नुहोस् त, यसको सही उत्तर रहेछ डी, शिक्षकले बनाउँछ। शिक्षकले के बनाउँछ भने टिआइपी बनाउने गर्छ। त्यसै गरी 39 नम्बर हेर्नुहोस् त, घुम्ती शिक्षक तालिमको सुरुवात कहिलेबाट भएको हो? घुम्ती शिक्षक तालिमको सुरुवात कहिलेबाट भयो? घुम्ती शिक्षक तालिम एमा छ विक्रम सम्वत 2004, बीमा छ विक्रम सम्वत 2011, सीमा छ विक्रम सम्वत 2013, डीमा छ विक्रम सम्वत 2016। 2004, 2011, 2013, 2016 यो चारवटा मितिमध्ये कहिलेबाट चाहिँ घुम्ती शिक्षक तालिमको सुरुवात भयो त? सही उत्तर हेरौँ, विक्रम सम्वत 2013 सालबाट चाहिँ घुम्ती शिक्षक तालिमको व्यवस्था अथवा सुरुवात भयो 2013। प्रश्न नम्बर 40 हेर्नुहोस्, उत्तर बाल्यावस्थाका बालबालिकाहरू आफू खुसी साथीहरूबाट टाढा बस्न खोज्नु कस्तो सङ्कट हो? उत्तर बाल्यावस्थाका बालबालिकाहरू चाहिँ आफू खुसी साथीहरूसँग बस्न मन नपराउने, साथीहरूबाट टाढा बस्न खोज्ने कस्तो सङ्कट होला त? आफू खुसी कसैले केही गरेको छैन, आफ्नै मनले चाहिँ उसलाई साथीसँग घुलमिल गर्न मन नलाग्ने, साथीहरूबाट टाढा बस्न खोज्ने, कसैसँग नबोल्ने, यो कस्तो सङ्कट हो त हेर्नुहोस् त। एमा संवेगात्मक सङ्कट, सामाजिक सङ्कट, नैतिक सङ्कट, पारिवारिक सम्बन्ध सङ्कट। कुन चाहिँ सङ्कट होला त? उत्तर बाल्यावस्थाका बालबालिकाहरू आफू खुसी साथीहरूबाट टाढा बस्न खोज्नु संवेगात्मक सङ्कट हो कि सामाजिक सङ्कट हो कि नैतिक सङ्कट हो कि पारिवारिक सम्बन्ध सङ्कट हो? यसको सही उत्तर छ सामाजिक सङ्कट। प्रश्न नम्बर 41 हेर्नुहोला, पियाजेका अनुसार, दिन पियाजेका अनुसार 7 वर्षदेखि 11 वर्षसम्मको अवधिको अवस्था कुन अवस्था मानिन्छ? 7 वर्षदेखि 11 वर्षसम्मको अवस्थालाई कुन अवस्था मानिन्छ? जिन पियाजेले के भनेका छन् त 7 देखि 11 वर्षसम्मको अवस्थालाई कुन अवस्था मानिन्छ? यसको अप्सन हेरौँ, इन्द्रिय चाल अवस्था, पूर्व क्रियात्मक अवस्था, मूर्त क्रियात्मक अवस्था अथवा औपचारिक क्रियात्मक अवस्था। इन्द्रिय चाल अवस्था हो कि पूर्व क्रियात्मक अवस्था हो कि मूर्त क्रियात्मक अवस्था हो अथवा औपचारिक क्रियात्मक अवस्था हो? 7 देखि 11 वर्षसम्मको पियाजेका अनुसार। यसको सही उत्तर रहेछ सी, मूर्त क्रियात्मक अवस्था। त्यसै गरी प्रश्न नम्बर 42 हेर्नुहोस् त, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को पहिलो संशोधन कहिले भयो? पहिलो संशोधन राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को पहिलो संशोधन कहिले भयो? अप्सन हेरौँ, एमा छ 2067 साल 5 महिना 20 गते, बीमा छ 2076 साल 3 महिना 15 गते, सीमा छ 2079 साल 3 महिना 15 गते अथवा 2079 साल 5 महिना 20 गते। कुन मितिमा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को पहिलो संशोधन भयो त? यसको सही उत्तर हेरौँ, सी 2079 असार 15। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2079 असार 15 मा भएको रहेछ पहिलो संशोधन।
राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को पहिलो संशोधन चाहिँ 2079 असारे 15 अथवा 3 महिना 15 गते भएको रहेछ। त्यसैगरी प्रश्न नम्बर 43 हेर्नुहोला, केन्द्रीय तहमा निर्माण गरिने शैक्षणिक योजना तलका मध्ये कुन हो? केन्द्रीय तहमा निर्माण गरिने शैक्षणिक योजना तलका मध्ये कुन हो? केन्द्रीय तहमा निर्माण गरिने शैक्षणिक योजना तलका मध्ये कुन हो? अप्सन हेरौँ त, वार्षिक कार्यपात्र, वार्षिक पाठ योजना, एकाइ योजना अथवा पाठ योजना। केन्द्रीय तहमा निर्माण गरिने शैक्षणिक योजना तलका मध्ये कुन होला त? एमा छ वार्षिक कार्यपात्र, बीमा छ वार्षिक पाठ योजना, सीमा छ एकाइ योजना, डीमा छ पाठ योजना। केन्द्रीय तहमा निर्माण गरिने शैक्षणिक योजना, यसको सही उत्तर रहेछ सी, एकाइ योजना। एकाइ योजना चाहिँ के रहेछ त? केन्द्रीय तहमा निर्माण गरिने रहेछ। त्यसै गरी 44 नम्बर हेर्नुहोस् त, पुनर्बल भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? पुनर्बल भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? हेर्नुहोस् त, एमा छ दण्ड पुरस्कार, बीमा छ पृष्ठपोषण, सीमा छ प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजना, डीमा छ स्याबासी। दण्ड र पुरस्कार हो कि पुनर्बल भनेको? पृष्ठपोषण हो कि प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजना हो कि स्याबासी हो त? पुनर्बल। यसको सही उत्तर रहेछ सी, प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजना भनेको पुनर्बल रहेछ। प्रश्न 45 हेर्नुहोस्, नेपालमा विद्यालय तहको पाठ्यक्रम स्वीकृत गर्ने निकाय कुन हो? स्वीकृत गर्नु पर्यो। नेपालमा विद्यालय तहको पाठ्यक्रम निर्माण भइसकेपछि स्वीकृत कहाँ हुन्छ त? कसले गर्छ स्वीकृत? पाठ्यक्रम निर्माण भयो, अब गर्नुपर्नेछ कि त? स्वीकृत गर्नुपर्नेछ। अप्सन रहेछ नेपाल सरकार, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, शिक्षा मन्त्रालय अथवा पाठ्यक्रम विकास केन्द्र। कसले गर्छ? नेपालमा विद्यालय तहको पाठ्यक्रम स्वीकृत गर्ने निकाय कुन हो? नेपाल सरकार हो कि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो कि शिक्षा मन्त्रालय हो कि अथवा पाठ्यक्रम विकास केन्द्र हो? सही उत्तर रहेछ नेपाल सरकार। पाठ्यक्रम निर्माण भइसकेपछि स्वीकृत गर्ने काम चाहिँ नेपाल सरकारले गर्ने गर्दछ। अब हेर्नुहोस् प्रश्न नम्बर 46 हेर्नुहोस्, तलका मध्ये कुन चाहिँ शिशु अवस्थाको विशेषता हो? शिशु अवस्थाको विशेषता, तलका मध्ये कुन चाहिँ शिशु अवस्थाको विशेषता हो? अप्सन हेरौँ, यो एक आकर्षक उमेर हो, यो एक आकर्षक उमेर हो, अथवा यो खेलौनाको उमेर हो, अथवा पूर्व विद्यालय उमेर हो, अथवा पूर्व बाल समुदाय उमेर हो। यो चारवटा मध्ये शिशु अवस्थाको विशेषता कुन होला त? आकर्षक उमेर हो कि खेलौनाको उमेर हो कि पूर्व विद्यालय उमेर हो कि पूर्व बाल समुदाय उमेर हो? शिशु अवस्था। सही उत्तर रहेछ ए, यो एक आकर्षक उमेर हो। शिशु अवस्थामा सबै बच्चाहरू चाहिँ के हुन्छन् त? आकर्षक हुन्छ। प्रश्न नम्बर 47 हेर्नु, कस्ता बालबालिकाहरूका लागि उपयुक्त परामर्शको जरुरत पर्दछ? कस्ता बालबालिकाहरूका लागि उपयुक्त परामर्श दिनुपर्छ? कस्ता बालबालिकाको लागि त? अप्सन हेरौँ त, आर्थिक रूपले विपन्न बालबालिकालाई हो कि भाषिक अल्पसंख्यक बालबालिकालाई हो कि अपराधिक मनोवृत्ति भएका बालबालिकालाई हो कि दलित अथवा अपाङ्ग बालबालिकालाई हो? कुन बालबालिकालाई चाहिँ उपयुक्त परामर्शको जरुरत पर्दछ भन्नुहोस् त? सही उत्तर रहेछ सी, अपराधिक मनोवृत्ति भएका बालबालिकाहरूलाई चाहिँ उपयुक्त परामर्शको जरुरत पर्दछ। 48 नम्बर प्रश्न हेर्नुहोला, तपाईँ डोको राम्रो बुन्नुहुन्छ, तपाईँ राम्रो डोको बुन्न जान्नुहुन्छ, राम्रो डोको बुन्नुहुन्छ, तर त्यो डोको बुन्ने सिपले तपाईँलाई मोटरसाइकल चलाउनमा केही पनि सहयोग गर्दैन। तपाईँ डोको त असाध्यै राम्रो बुन्नुहुन्छ, तर त्यो डोको बुन्ने जो तपाईँको सिप छ त्यसले तपाईँलाई मोटरसाइकल चलाउनमा केही पनि सहयोग गर्दैन भने यो सिकाइको कस्तो प्रकारको स्थानान्तरण हो त?
अप्सन हेरौँ त, सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण अथवा समतलीय स्थानान्तरण। तपाईँ डोको एकदम राम्रो बुन्नुहुन्छ, तर त्यो सिप छ तपाईँसँग, तर मोटरसाइकल चलाउनमा त्यो सिपले केही पनि फाइदै गरेन, सहयोगै गरेन भने त्यो कस्तो स्थानान्तरण हो? सकारात्मक, नकारात्मक, शून्य अथवा समतलीय। यसको सही उत्तर हेरौँ, शून्य स्थानान्तरण। तपाईँसँग एउटा सिप छ, त्यो सिपले तपाईँलाई अर्को चाहिँ सिप लिनको लागि केही पनि सहयोग गर्दैन भने चाहिँ त्यो चाहिँ के भयो त? शून्य स्थानान्तरण हो। प्रश्न नम्बर 49 हेर्नुहोला, शिक्षण सिकाइमा निकै प्रभावकारी मानिएको जिक्स मेथड कुन विधि अन्तर्गत पर्दछ? जिक्स मेथड, शिक्षण सिकाइमा निकै प्रभावकारी मानिएको जिक्स मेथड कुन विधि अन्तर्गत पर्दछ? अप्सन हेरौँ त, प्रश्न उत्तर विधि, छलफल विधि, समस्या समाधान विधि, परियोजना विधि। शिक्षण सिकाइमा निकै प्रभावकारी मानिएको जिक्स मेथड कुन विधि अन्तर्गत पर्दछ त? प्रश्न उत्तर विधि हो कि छलफल विधि हो कि समस्या समाधान विधि हो कि परियोजना विधि हो त? जिक्स मेथड कुन विधि अन्तर्गत पर्दछ? यसको सही उत्तर हेरौँ, छलफल विधि। जिक्स मेथड भनेको चाहिँ के रहेछ त? छलफल विधि रहेछ। 50 नम्बर प्रश्न हेरौँ होला, तलका मध्ये कुन मानव विकासको चरणलाई घट्दो भूमिकाको रूपमा लिइन्छ? घट्दो भूमिका, मानवको अब घट्दो भूमिका घट्दो छ समाजमा, कुन चाहिँ अवस्थाको हो त? नवजात अवस्था, शिशु अवस्था, मध्यावस्था, वृद्धावस्था। तलका मध्ये कुन मानव विकासको चरणलाई घट्दो भूमिकाको रूपमा लिइन्छ? नवजात अवस्था, शिशु अवस्था, मध्यावस्था अथवा वृद्धावस्था। यसको सही उत्तर हेरौँ त, वृद्धावस्था। वृद्धावस्था त्यस्तो अवस्था हो, अब के हुन्छ त वृद्धावस्था भइसकेपछि मानव विकासको अब घट्दो भूमिका हुन्छ समाजमा, परिवारमा घट्दो भूमिकाको रूपमा लिइन्छ वृद्धावस्थालाई। आजको अन्तिम प्रश्न थियो यो। आजको प्रश्नको सिलसिला, प्रश्न उत्तरको सिलसिला आजको लागि समाप्त भएको छ। तपाईलाई धेरै धेरै धन्यवाद छ। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। सिकाइका सिलसिलालाई अझै प्रभावकारी बनाउन तपाईँको सल्लाह सुझाव कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै प्रकारका थप भिडियोहरू पक्कै पनि ल्याउने नै छु। थप भिडियोको लिङ्कहरू डिस्क्रिप्सनमा पनि राखिदिनेछु, हेर्न नभुल्नुहोला। एकदमै महत्त्वपूर्ण च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धेरै धेरै धन्यवाद छ तपाईँलाई र नमस्कार।